आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो नेपाली सब्जेक्ट अनुसन्धान विधि भन्ने यो सब्जेक्टको क्वेसन नम्बर 7 को मेन मेन पोइन्टहरू सेयर गर्न गएको छु। यहाँ क्वेसन चाहिँ रहेको छ, भाषिक अनुसन्धानको शोधको प्रयोजन वर्णन गर्नुहोस् भनेर रहेको छ। भाषिक शोध किन गरिन्छ वा के प्राप्ति गर्न अनुसन्धान गरिन्छ भन्ने कुरा नै भाषिक अनुसन्धानको प्रयोजन हो। अनुसन्धानको मुख्य प्रयोजन भनेको ज्ञानको विस्तार हो। ज्ञानको विस्तारबाट भाषिक स्पष्टता, शुद्धता वा नयाँ सिद्धान्तको सिर्जना हुन्छ र भाषिक विकासमा सकारात्मक योगदान पुर्याउने कार्य गर्दछ। भाषिक अनुसन्धानको शोधको प्रयोजनहरू: नयाँ भाषिक सिद्धान्तको निर्माण, सिद्धान्तको व्याख्या, तथ्यको खोजी, शैक्षिक समस्या समाधान, भाषिक विकास। नयाँ भाषिक सिद्धान्तको निर्माण। सम्बद्ध शैक्षिक प्राज्ञिक जिज्ञासा, समस्या वा प्रश्नको तथ्यपरक प्रमाणिक समाधान गरी नवीन सत्यको सिर्जना गर्नु अनुसन्धानको मुख्य प्रयोजन हो। सिद्धान्तको व्याख्या। प्रचलित सिद्धान्तको पुष्टि वा पुनर्पुष्टिको आवश्यकता भएको अवस्थामा अनुसन्धानद्वारा त्यस्तो सिद्धान्तलाई व्याख्या गर्दछ। तथ्यको खोजी। अनुसन्धानबाट भाषिक तथ्यको खोजी गर्न सकिन्छ। शैक्षिक समस्या समाधान। अनुसन्धानले शिक्षा नीति निर्माणदेखि कार्यान्वयनसम्ममा देखा परेका विभिन्न शैक्षिक समस्याहरू समाधान गर्दछ। भाषिक विकास। भाषाको अध्ययन, पाठ्यक्रम निर्माण, भाषाको इतिहासको अध्ययन, विभिन्न भाषाका बीचको भिन्नता र समानता, भाषिक शुद्धता, अन्य मातृभाषीलाई भाषा शिक्षण जस्ता भाषाका विविध पक्षको शोधबाट भाषाको विकास गरी भाषिक स्तरीयता हासिल गर्न भाषिक अनुसन्धानबाट गर्न सकिन्छ। यो चाहिँ यति नै रहेको छ। मैले चाहिँ यो प्रयोजनहरू, भाषिक अनुसन्धानको शोधको प्रयोजनहरूमा यहाँ 5वटा पोइन्ट नोट गरेको छु र त्यसको चाहिँ एक एकवटा मात्र मैले यहाँनिर यो नोट गरेको छु। तपाईँले चाहिँ यसलाई नोट गर्नुहोला र नोट गरिसकेपछि यसलाई तपाईँले चाहिँ याद गर्नुहोस् र याद गरिसकेपछि तपाईँले चाहिँ यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ यो क्वेसनलाई। र मैले जति पनि यहाँ मेन मेन पोइन्टहरू नोट गरेको छु, योभन्दा तपाईँले चाहिँ अन्य रिफरेन्स बुकहरूबाट तपाईँले पाउनुभयो भने त्यहाँबाट अरू थप कुराहरू तपाईँले पाउनुभयो भने तपाईँले त्यहाँबाट पनि मेन मेन कुराहरू नोट गरेर तपाईँले यो क्वेसन लेख्दै गर्दाखेरि तपाईँले त्यहाँ थप्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेका क्वेसनहरूको म तपाईँलाई यसरी नै मेन मेन पोइन्टको भिडियोहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।